अन्तिम पटक सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने दुई कम्पनीहरू सानवी इनर्जी कम्पनी लिमिटेड र ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड भएको पनि 2 हप्ताभन्दा बढी भइसक्यो। तर यति लामो समय भइसक्दा पनि यी दुई कम्पनीको सेयर अहिलेसम्म लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएको छैन। कारोबारमा आउने त झन् कुरै भएन। यसर्थ लगानीकर्ता साथीहरू जसले यी दुई कम्पनीमा सेयर हात पार्न सफल हुनुभएको थियो, अब यी दुई कम्पनीहरूको सेयर कारोबारमा आउँछ कि आउँदैन त? आउँछ भने कहिलेसम्म आउँछ? हाम्रो 1000 रुपियाँ लगानी यी दुई कम्पनीले डुबाउने त होइन जस्ता खालका आशंकाहरू पनि लगानीकर्ताहरूको मनमा बढिरहेको छ। यसर्थ यो भिडियोमा रहेर हामीले यी दुई कम्पनीको सेयरको बारेमा लेटेस्ट अपडेट के छ, कहिलेसम्म कारोबारमा आउला, कारोबारमा आउँदा यी दुई कम्पनीले ओपनिङ प्राइस कति पाउलान् त, यसको बारेमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले सानवी इनर्जी र ट्रेड टावर कम्पनीमा कुनै एक कम्पनीको वा दुवै कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ भने यो भिडियो काम लाग्ने हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई पनि सब्सक्राइब गरी पुरानो च्यानल जसरी नै एकदमै धेरै सपोर्ट गर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम त कुरा गरौँ सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 9 गतेदेखि जेठ 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 24,15,30,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 24,15,300 किता आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओमा लगानीकर्ताहरूको आकर्षण भने एकदमै धेरै रहेको थियो। यसरी लगानीकर्ताहरूले जेठ 13 गतेसम्ममा करिब 21,08,232 जना लगानीकर्ताहरूले 2,58,90,62,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,58,90,620 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको करिब 24,15,300 किता सेयरभन्दा 10.72 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा 2,41,530 जना लगानीकर्ताहरूले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको थियो र अहिले यी लगानीकर्ताहरूको हातमा यो कम्पनीको सेयर छ र यो कम्पनीको सेयर कहिले कारोबारमा आउँछ भनेर उहाँहरू आत्तिरहेको अवस्था छ। कम्पनीको आइपिओ बाँडफाँड भने जेठ 26 गते भएको थियो र आजसम्म आइपुग्दा करिब 20 दिनभन्दा बढी भइसकेको छ यो कम्पनीको आइपिओ बाँडफाँड भएको पनि। यसर्थ लगानीकर्ताहरू आत्तिनु स्वाभाविक नै रहेको छ। कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा कहिले आउँछ भनेर हामीले यो कम्पनीको क्यापिटलसँग जानकारी पाउनको लागि कन्ट्याक्ट गर्न खोजेका थियौँ, तर क्यापिटलबाट हामीले गरेको कल भने रिसिभ भएन। यसर्थ सम्भवतः यो कम्पनीको सेयर अब यो महिनामा कारोबारमा आउने भन्ने पक्कै पनि देखिँदैन। कम्पनीको सेयर नयाँ आर्थिक वर्ष सुरु भयो भने अर्थात् साउन महिनाको पहिलो हप्तादेखि कारोबारमा आउने म्याक्सिमम चान्स रहेको छ। यदि कम्पनीले चाँडै नै कारोबारमा ल्याउने कोसिस गर्यो भने यो महिनाको अन्तिमसम्ममा ल्याउन सक्छ। अन्य अवस्थामा भने कम्पनीको सेयर अब साउन महिनाको पहिलो हप्ता अर्थात् नयाँ आर्थिक वर्षदेखि नै कारोबारमा आउनेछ। सानवी इनर्जी कम्पनीले वैदेशीतर्फ निष्कासन गरेको आइपिओ र सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ मात्र अहिलेको समयमा पहिलो चरणमा कारोबारमा ल्याउनेछ। कम्पनीका कर्मचारीहरू र आयोजना प्रभावित स्थानीय बासिन्दा तथा म्युचुअल फन्डलाई निष्कासन गरेको सेयर भने अहिले कारोबारमा आउने छैन। यसले गर्दा सानवी इनर्जीको सप्लाई भने मार्केटमा एकदमै कमै हुने देखिन्छ। यसर्थ पनि यो कम्पनीमा सेयर हात पार्ने लगानीकर्ताहरूले राम्रै आम्दानी गर्न सक्नुहुनेछ। यस कम्पनीको अर्निङ पर सेयर इपिएस करिब 17 रुपियाँ 03 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 120 रुपियाँ 74 पैसा रहेको छ। यो पनि आउटस्ट्यान्डिङ नै रहेको छ। यसरी कम्पनीले अब कारोबारमा आउनको लागि यो कम्पनीको प्रति सेयर नेटवर्थ 120 रुपियाँ 74 पैसादेखि यसैको 3 गुणाले हुन आउने 362 रुपियाँ 22 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि कम्तीमा 120 रुपियाँ र बढीमा 362 रुपियाँसम्मको पाउनेछ। अर्थात् यो कम्पनीले राम्रै ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। कम्पनीको बारेमा नाफा कति हुन्छ, कहिलेसम्म बेच्ने, कहिले किन्ने, यसको बारेमा जानकारी पाउन र छलफल गर्नको लागि तपाईँहरूले हाम्रो टेलिग्राम च्यानललाई छिटोभन्दा छिटो जोइन गर्नुहोला। त्यहाँदेखि हामीले सम्पूर्ण जानकारी दिनेछौँ। लगानीकर्ताहरूलाई आइपिओ निष्कासन गरेर लामो पर्खाइमा राखेको अर्को कम्पनी हो ट्रेड टावर कम्पनी लिमिटेड। यो कम्पनीले पनि पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 14 गतेदेखि जेठ 20 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 32,96,50,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 32,96,505 किता आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओमा लगानीकर्ताहरूको आकर्षण भने सानवी इनर्जीको भन्दा एकदमै धेरै रहेको थियो। जसअनुसार 21,69,891 जना लगानीकर्ताहरूले 2 अर्ब 57 करोड 79 लाख 79 हजार रुपियाँ बराबरको 2,57,79,790 किता सेयरको लागि माग गर्दै यो कम्पनीको आइपिओमा आवेदन परेको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 32,96,505 किता सेयरभन्दा करिब 7.82 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परेको हुँदा असार 1 गते आइपिओ बाँडफाँड गर्दा भाग्यमानी 3,29,650 जना लगानीकर्ताहरूले 10 किताको दरले र 5 जना लगानीकर्ताहरू जसले 10 किता सेयर हाट पारेर 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएको थियो, उहाँहरूले भने एक एक किता थप गरी 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको थियो। यसरी लगानीकर्ताहरूले सेयर हाट पार्न सफल भएको पनि 2 हप्ताभन्दा बढी भइसके पछाडि यो कम्पनीको सेयर डिम्याटमा पनि आएको छैन र कारोबारमा पनि आएको छैन। यसर्थ लगानीकर्ता साथीहरू आत्तिएको अवस्था भने रहेको छ। यसरी अब यो कम्पनीको सेयर कारोबारमा आउँदा कम्पनीले ओपनिङ प्राइस भने राम्रै पाउने देखिन्छ। आइपिओ निष्कासन गरिरहँदा ट्रेड टावर कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 5 रुपियाँ 63 पैसा रहेको छ, जुन राम्रै रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु करिब 123 रुपियाँ 09 पैसा रहेको छ। यो पनि एकदमै राम्रो रहेको छ। यसरी अब कम्पनीले कारोबारमा आउनको लागि ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्थ 123 रुपियाँ 09 पैसादेखि यसैको 3 गुणाले हुन आउने 369 रुपियाँ 27 पैसासम्मको पाउनेछ र ओपनिङ रेन्ज पायो भने पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि कम्पनीले ओपनिङ रेन्जको मिनिमम बिन्दु 123 रुपियाँ 09 पैसा र म्याक्सिमम बिन्दु 369 रुपियाँ 27 पैसासम्मको ओपनिङ प्राइस पाउने देखिन्छ। पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। सोही अनुसार ट्रेड टावर कम्पनीले करिब 369 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने देखिन्छ। यसरी कारोबारमा आउँदा लगानीकर्ताहरूको लागि भने एकदमै फाइदाको विषय हुनेछ। अब यो कम्पनीको सेयरले पनि कति रुपियाँसम्म नाफा दिन सक्छ, के गर्न सक्छ, कहिले बेच्ने, यसको बारेमा जानकारी पाउन तपाईहरुले टेलिग्राम च्यानल जोइन गर्नै पर्ने हुन्छ। टेलिग्राम छैन भने पनि तपाईहरुले आइडी बनाउनु होला र त्यहाँनिर जोइन गर्नुहोला। हामीले युट्युब मार्फत अहिलेको समयमा प्रफिटहरू डाइरेक्ट भन्नु मिलेको छैन, यो मैले प्रत्येक भिडियोमा भन्दै आएको छु, जसको कारणले गर्दा मेरो पुरानो च्यानलमा समस्या आएको छ। तपाईहरुले त्यो च्यानल पनि भिजिट गर्न सक्नुहुन्छ, अहिले भिडियो राख्न मिलेको छैन। साथै यो च्यानललाई सक्दो सपोर्ट गर्नुहोला र यो च्यानलमा पुरानो च्यानलमा भन्दा तीव्र ग्रोथ हुनेछ भन्ने मैले आशा गरेको छु। अब आइपिओ सम्बन्धी, सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियो यसमा आउनेछ भने अर्को च्यानलमा एकदमै सेन्सिटिभ कुराहरू मात्र आउनेछ, जुन तपाईहरुको लागि काम लाग्ने काम लाग्ने मात्र हुनेछ। यसर्थ यो च्यानललाई तपाईहरुले चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। यसरी ट्रेड टावर कम्पनी लिमिटेडको सेयर पनि अब कारोबारमा आउन हामीले साउनको महिना नै पर्खिनु पर्ने म्याक्सिमम चान्स रहेको छ। हामीले यो कम्पनीको क्यापिटललाई पनि कन्ट्याक्ट गर्न खोजेका थियौँ र कम्पनीमै पनि कन्ट्याक्ट गर्न खोजेका थियौँ, तर हामी सम्पर्कमा आउन सकेन। यसर्थ हामीले इन्फर्मेसन पाउन सकेका छैनौँ कहिलेसम्म कारोबारमा आउँछ भनेर। हामीले बुझेअनुसार अब यी दुवै कम्पनीको सेयर लगभग अर्को नयाँ आर्थिक वर्षदेखि नै कारोबारमा आउने देखिन्छ। भिडियो यहाँसम्म हेर्नुभयो भने पक्कै पनि तपाईहरुले यो कम्पनीको सेयर पाउनु भएको छ होला। कोसँग कुन कम्पनीको कति किता सेयर छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।